के हो? सुदर्शन हो। अनि ममा धेरै रूप थियो, धेरै धन थियो मसित। त्यो धेरै धनका कारणले मेरो अभिमत्त बुद्धि बिग्रिएको थियो। हे भगवान, मसित यति धन थियो, यति धन थियो, त्यो धनको तुलना छैन। सुन्दरतामा राम्रोमा म जतिको राम्रो कोही पनि थिएन अर्को। त्यसैले त्यो धनका कारणले गरिकन म घुम्दै घुम्दै एउटा विमानमा चढेर एउटा लोकबाट अर्को लोक, अर्को लोकबाट अर्को लोकमा जाँदै थिएँ। जाँदा जाँदै बाटामा एउटा बुढो न बुढो मान्छे, शरीर आठ ठाउँ भाँचिएको, खल्ट्याङ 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 गरेर हिँड्दै गरेको एकजना ठुला बुढा मान्छेलाई, त्यो पनि शरीर भाँचिएका ठाउँ कुप्रो परेको, अनुहार पनि कुरूप भएको, कालो कालो वर्णको, शरीरमा छाला पनि कम्ती भएको, मासु कम्ती भएको, होचो होचो कुनै एकजना यस्तो व्यक्तिलाई मैले देखेर, ती सन्तलाई देखेर मेरो रूप हेरेर उसको रूप हेरेको, म त धेरै सुन्दर रहेछु, धेरै राम्रो रहेछु, धन पनि मसित धेरै रहेछ। मलाई हाँस उठो, धेरै हाँस उठ्न थालो, जिस्क्याउन थाले गएर मैले अब, हे सन्त बाबा, यति राम्रो सुन्दर कहाँ पाएको, कुन बजारमा पाइन्छ किन्नलाई भनेर खुब जिस्क्याउन थालो त सुदर्शनले। उनले भन्दैछ भगवान्लाई, प्रभु मैले यसरी जिस्क्याएँ ती वृद्धलाई। सन्तहरू हतपत्त रिसाउँदैनन्, रिसाइसकेपछि खुसाउन साह्रो पर्छ। दुर्वासा ऋषिलाई हतपत रिस उठ्दैन, उठेपछि उहाँले स्वर्गको आकाशै झारिदिनुहुन्छ। खुसी हुनुभयो भने कुन्तीलाई कस्तो वरदान दिनुभयो, जुन चाहिँ देवताले जे आह्वान गर्छौ त्यतिखेर त्यही देवता आइपुग्नुहुन्छ, त्यस्तो वरदान दिनुहुन्छ ऋषिहरू। अगस्त्य ऋषिहरू त भएको पानी पिउनुभयो सबै। हतपत त यिनै अष्टवक्र नाम गरेका ऋषि रिसाउनु भएन, तर गएर घरिघरि जिस्क्याएर त्यो नराम्रो स्वरूपको मजाक उडाउँदाखेरि आज सन्तलाई, ए तिमीलाई धनमा अभिमान भयो, रूपमा अभिमान भयो भनेर सन्तलाई विचार गर्नुभयो, तिमीलाई यसको प्रायश्चित तिमीले गर्नै पर्छ भनेर मनै मन सोच्नुभयो। आज हातमा जल लिएर तुरुन्त अष्टवक्र ऋषि तपस्वी हुनुहुन्थ्यो, हातमा जल लिएर, अरे दुष्ट, तँसित रूप छ, रङ छ, धन छ भनेर तेरो जे जे मनमौजी कर्म तँलाई गर्न मन लाग्छ भने र पनि त्यति मात्रै नगरेर यहाँ हिँड्दै गरेको व्यक्तिलाई आएर तैँले जिस्क्याउने, तँलाई धनका कारणले अभिमान बढेछ तेरो, तँलाई म सिकाउँछु भनेर भगवान्ले यस्तै शरीर चाहियो होइन, यो आठ ठाउँ भाँचिएको शरीर भनेर हातमा छ्यापेर जा, त ठुलो आठ ठाउँ भाँचिएको सर्प हुनु परोस् भनेर तिनै अष्टवक्र ऋषिले श्राप दिनुभयो। जब त्यो पानी शरीरमा छिड्का पर्न गयो, जाने बित्तिकै शरीरमा कत्ला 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 कत्ला, सर्पको जो कत्ला हुन्छ नि काँचुली, त्यस्तो परिवर्तन हुन थाल्यो। हेर्दा हेर्दै भयङ्कर ठुलो सर्पको रूप बनिन आँटेको थियो। अब रोएर गिडगिडाउन थाल्दो भयो त्यो विद्याधर, प्रभु तपाईँ हेर्दा कालो नराम्रो मान्छे देखेँ मैले, आठौँ भाँचेको कुरूप वृद्ध रोगी म भनेको विमानमा चढेर हिँडेको, धनले परिपूर्ण भएको, सुन्दरतामा म जतिको सुन्दरता कोही पनि छैन, त्यति राम्रो। आफूले आफूलाई धनमा उन्मत्त भएर आफूले आफूलाई सोचेँ, ईश्वरलाई मैले बिर्सेँ प्रभु, त आज मलाई ग्लानी भयो, मैले ठुलो भुल गरेछु। विद्याधरले यो श्रापलाई लानुहोस् न प्रभु भन्दाखेरि दुष्ट, यो श्राप वापस हुँदैन। अब धेरै रोई कराई गरायो, चिच्यायो। धेरै चिच्याएपछि सन्तलाई दया लाग्यो अनि ठिकै छ हेर दुष्ट, जब द्वापरको अन्त्यमा भगवान श्रीकृष्ण अवतार लिएर पृथ्वीमा आउनुहुनेछ त्यतिखेर भगवानको चरणको स्पर्श हुने बित्तिकै तेरा शरीर जस्ताको तस्तै पुनः यही लोक प्राप्त हुन्छ भनेर तिनी अष्टवक्र नाम गरेका ऋषिले फेरि अर्को वरदान पनि दिनुभयो श्रापको पछाडि। हेर्दा हेर्दै त्यो शरीर सर्पमा परिवर्तन भयो। यो ठुलो न ठुलो पण्डाल जस्तो अजिङ्गर, जहाँ तहाँ लडेर बस्ने, भ्लात्त सुतेर बस्ने, यति भेटो भने खाने नभए सुतिरहने। आज तिनै भगवान भोले बाबा र पार्वतीको दर्शन गरेर मठ मन्दिरबाट फर्केर तीर्थयात्राबाट आएर बाटामा सुत्दाखेरि त्यो सर्पले खान गएको, तर भगवानका चरणमा भएका चिन्ह, त्यही भएर मैले जहीँ पनि पुराणमा गाली गर्ने गरेको छ, सम्झाउँदा त कसैले मान्दैनन्, अब अलिअलि गाली पनि गर्नु पर्यो नि। भगवानका चरणमा शङ्ख, चक्र, वज्र, ध्वजा, अङ्कुश, गङ्गाजल, कमलको पुष्प, जौको बाला, स्वस्तिकको चिन्ह, सूर्य, चन्द्रमा हुन्छ। त्यो चरणले जहाँ जसलाई छुन्छ जडलाई पनि चेतन बनाइदिनुहुन्छ। आज त्यो श्रापबाट र त्यो ऋषिको सन्तको श्रापबाट सत्य गर्नका लागि भगवानका चरण पाउने बित्तिकै त्यो दिव्य शरीर पाएर आफ्नो लोकमा जाँदो भयो। यो कथा तपाईहरूलाई त्यो अष्टवक्रले श्राप दिएर यस्तो भयो भन्न खोजेको होइन, यो त उहिले भयो सकियो, किन लेखियो धर्मग्रन्थमा यो कुरो र पण्डालबाट पण्डितहरूले किन भन्नुहुन्छ? हो, त्यस्तै यी सुदर्शनलाई जस्तै हामीलाई पनि धनको अभिमान आयो, धनका कारणले गर्दा भगवानलाई बिर्स्यौँ। मसित धन छँदैछ नि, मैले किन भगवानको सेवा गरिरहनु, पुगिहाल्छ नि, म जतिको राम्रो कोही पनि छैन, मसित म जस्तो सुन्दरता कोही पनि छैन भन्ने अभिमान आउनेहरूलाई टोटललाई हो यो कथा, बुझ्नुभयो नि? चाहे मलाई होस् चाहे अरूलाई होस्, कुरो बुझ्नुभयो नि त। त्यसैले जीवनमा रूपको अभिमान र धनको अभिमान, यो रूप र धनको अभिमानले आफूलाई पतनको कारण बन्दछ। धेरै रूपवान मान्छेले पनि दिनरात ऐना हेर्दा हेर्दै कता कान बिग्लायो, कहिले आँखा मिलायो, कहिले रूप मिलायो, कहिले दाँत मिलायो, 24 घन्टा ऐना हेर्दा हेर्दै जिन्दगी जान्छ। के को जप्छ माला रूपवानले? गर्छ गर्दैन? यो हकिकत कुरो हो, यथार्थ हो त। यता परेला बनाउनु पर्यो, यता कान तन्काउनु पर्यो, यता चेप्टिएका हाम्रा कपालहरू तान्नु पर्यो, फुलेका कपालहरू निकाल्नु पर्यो, मेहेन्दी लाउनु पर्यो, 24 घन्टा बिहान बेलुका अनुहार धोइसक्दाखेरि फेरि अर्को क्रिम लाउनु पर्यो, पूजामा जाँदा पनि क्रिमै लाउनु पर्यो। त्यति मात्र होइन, अब त्यस्तो आफ्नो शरीरलाई सिँगार्दा सिँगार्दै कतिखेर भगवानको सेवा गर्ने। धनी व्यक्ति पनि त्यस्तै हुन्छ नि, एक ठाउँ बिजनेस अर्को ठाउँ बिजनेस, त्यो पैसा गन्दा गन्दै त्यस्ता व्यक्तिहरूलाई पनि कहिले भगवानको भागवतको गोता लिन, आश्रय लिन मन पुग्दैन। पण्डितहरूको काम छैन बिजनेस गरेर कति कमाएका भन्छन्, पुराण भयो भने गाउँठाउँमा जहीँ पनि धेरै सुन्छु म, कहीँ यसै गफ गर्दै जानुपर्छ, चन्डा लिने आउँदा रहेछन् घरमा, तर त्यतिखेर आएका हुँदैनन्, के भन्छन्, यो पुराण पनि बिजनेसै भयो अब त भन्छन्। हेर्नु न, अब योगलाई, ध्यानलाई, पुराणलाई, मठलाई, मन्दिरलाई, पिता माताको सेवालाई चाहिँ बिजनेस भयो, सत्कर्मलाई चाहिँ चिनेन जीवले, त्यो के हो? हौ त्यस्तै भोलि ठुलो अजिङ्गर हुनुपर्छ। बाबुआमा मर्दाखेरि गरुड पुराण कसले सुन्नुभएको छ, त्यहाँनिर एउटा मिठो प्रसङ्ग आउँछ। यो विद्याधर जस्तै धेरै अभिमान भएको व्यक्ति मर्ने बेलामा धनलाई सम्झेर मरो भने कालो सर्प भएर त्यो सम्पत्तिलाई रुङ्नेवाला रक्षक भएर जन्मिनुपर्छ। दुईटा गरुड पुराण छ, एउटा मान्छे मर्दा भन्ने गरुड पुराण 5 दिनदेखि 10 दिनका दिन ढिकुरो फुटाउनेको दिन सकिन्छ भने एउटा गरुड पुराण अझै मजाको छ, यति राम्रो छ नि, यो भागवतमा जस्तै मिठा मिठा कुराहरू छन् त्यो गरुड पुराणमा, मैले पढेको छु गरुड पुराण। त्यसैले ईश्वरलाई नमान्ने नास्तिक व्यक्तिहरू, पुराणलाई तथा नाम गाली गर्ने नास्तिकहरू, आफूले आफूलाई रूपमा मक्क भएर अरूलाई बिर्सिने व्यक्तिहरू, अभिमानका व्यक्तिहरू सबै यो विद्याधर जस्तै, विद्याधरकै भाइ भतिजा हो भन्दाखेरि जाँदैन। कुरो बुझ्नुभयो नि? बोलो आनन्द कन्द भगवानको।